काठमाडौँको बौद्ध पिपल बोटमा अवस्थित छ कान्तिपुर एकाडेमी हाई स्कुल। निजी विद्यालयहरूको भिडमा छुट्टै स्थान बनाएको उक्त विद्यालयको प्रिन्सिपलको कुर्सीमा आसीन छन् बालकुमार गुरुङ। हामीले उनै प्रिन्सिपल गुरुङको भिडियो प्रोफाइल यसरी तयार पारेका छौं। विक्रमसम्म 2035 साल माघ 20 गते कोशी अञ्चलको तेह्रथुम जिल्ला युवा गाविस वडा नम्बर 6 मा सामान्य ग्रामीण किसान परिवारमा बालकुमार गुरुङको जन्म भएको थियो।
मेरो जन्मस्थान चाहिँ कोशी अञ्चल तेह्रथुम जिल्ला युवा गाउँ विकास समिति वार्ड नम्बर 6 मा भएको हो। 2035 10 20 हो मेरो जन्ममिति। म चाहिँ अब गाउँमै जन्मिएको। मेरो प्राथमिक शिक्षा पनि त्यहीँ गाउँकै स्कुलबाट। सुरुमा चाहिँ त्यहाँ केलिङ प्राथमिक विद्यालय भन्ने थियो, युवा 6 नम्बरमा पर्ने, त्यहाँबाट मेरो सुरु भयो। त्यसपछि त्रिभुवन माध्यमिक विद्यालय जुन अहिले उच्च मावि छ, तेह्रथुमको सङ्क्रान्ति बजारमा अवस्थित छ, त्यहाँबाट चाहिँ मैले 2052 सालमा एसएलसी परीक्षा पास गरेको हो। मेरो चाहिँ परिवार बुवा आमा सबै खेतीपातीमै चाहिँ हुनुहुन्थ्यो, किसानै हो। सामान्य खाले उहाँहरूको खासै त्यत्रो चाहिँ अब शिक्षा पनि सामान्य खालको, प्रारम्भिक अवस्थामा होइन, गाउँठाउँमा त्यति साह्रो अघिल्लो पुस्ताको मान्छेहरू पढ्ने लेख्ने चलन थिएन। त्यसो भएर मेरो बुवा पनि सामान्य साक्षर, थोरै पढ्नु भएको थियो, त्यस्तो धेरै पढाइ लेखाइ छैन।
कान्तिपुर एकाडेमी हाई स्कुलको प्रिन्सिपलको रूपमा भूमिका निर्वाह गरिरहेका गुरुङले सानैदेखि शिक्षक बन्ने सपना पालेका रहेछन्। उसो त अहिले उनको सपना साकार भएको छ। पुष्पलाल मेमोरियल कलेजमा समेत अध्यापन गर्ने गुरुङ विभिन्न संगठनमा समेत क्रियाशील छन्। साहित्य, समाजसेवा र राजनीति उनका रुचिका विषय हुन्।
सानोमा भन्दाखेरि मेरो यो दुई तिनवटा क्षेत्रमा बढी विशेष गरी रुचि थियो। एउटा चाहिँ म साहित्यमा रुचि राख्छु होइन, साहित्य, समाजसेवा र यो राजनीति मलाई मनपर्ने विषय थियो होइन। र मलाई चाहिँ सानैदेखि यो टिचर बन्ने नै तीव्र इच्छा थियो। सायद मान्छेलाई एउटा आफ्नो इन्ट्रेस्टले चाहिँ धकेल्छ होला होइन, त्यही सन्दर्भमा म पनि अहिले आएर चाहिँ यो टिचिङ प्रोफेसनमा इन्भल्भ हुन पुगेँ। सायद मेरो बुवा आमाले पनि त्यस्तो अरू कुराको कल्पना गर्नुभएको थिएन होला, जस अब छोरा पढ्दैछ राम्रो गर्छ भन्नुभएको थियो। मैले सुनिनँ यही बन् भनेको चाहिँ, तर मेरो इन्ट्रेस्ट चाहिँ यो टिचिङ फिल्डमा पनि थियो, त्यसो कारण त्यसैले म यो फिल्डमा आएँ। पहिलो कुरा त म टिचर हो होइन, अब यो टिचिङमै छु। अब यस विद्यालय लगायत म अहिले पुष्पलाल मेमोरियल कलेजमा पनि आबद्ध छु, त्यहाँ पनि अध्यापन गराउँछु। त्यस्तै अब यो हाम्रो निजी विद्यालयहरूको चाहिँ सङ्गठन नेसनल प्याप्सन काठमाडौँको जिल्ला समितिमा पनि म छु। त्यस्तै गरी अर्को हाम्रो चाहिँ एनप्याप्सनको क्लस्टर, यो चाहिँ क्षेत्रीय एउटा रिजनल अर्गनाइजेसन हो, यो प्याप्सको अहिले कोषाध्यक्ष छु। लगायत अन्य विभिन्न म दुई चारवटाहरू सङ्घ संस्थाहरूमा पनि आबद्धता छु।
राजनीतिमा समेत रुचि राख्ने गुरुङले 8-10 वर्ष विद्यार्थी राजनीति गरेपछि मात्र शिक्षणमा जोडिएका थिए। हाल शिक्षण पेसामा रमाइरहेका उनले यस क्षेत्रमा काम गर्दाका मजा यसरी सुनाए।
मान्छेलाई एउटा परिस्थितिले, एउटा चाहिँ घटनाले चाहिँ मान्छेको चाहिँ जीवनमा एउटा टर्निङ पोइन्टमा मान्छेलाई ल्याउँदो रहेछ। म यो टिचिङ फिल्डमा अगाडि आउनुभन्दा अगाडि जुन विद्यार्थी कालमा थिएँ, म विद्यार्थी राजनीतिमा संलग्न थिएँ। लामो समय म 8-10 वर्ष त्यसमा संलग्न भएँ। त्यसपछि 2058 सालमा म काठमाडौँ प्रवेश गरेँ। अनि काठमाडौँ प्रवेश गरिसकेपछि यहाँ बस्ने गर्दाखेरि के छ भने त्यतिकै म चाहिँ एउटा विद्यालयमा, शान्ति आदर्श विद्यालयमा पढाउन मैले सुरु गरेँ। अनि अध्यापन गराउने सिलसिलामा त्यसपछि पछाडि आएर फेरि आफ्नै विद्यालय स्थापना गरियो। मान्छे जुन प्रोफेसनमा डुब्छ होइन, त्यसपछि त्यसको मजाको अनुभूति गर्छ। यो सुख भन्ने चाहिँ आनन्द भन्ने कुरा मान्छेले गरिरहँदा थाहा पाउँदैन। जहाँ दुःख भइरहेको हुन्छ, जहाँ मान्छेले सङ्घर्ष गरिरहेको हुन्छ, पछाडि आएर चाहिँ के छ भने त्यो सङ्घर्षका दिनहरू सम्झ्यो भने चाहिँ त्यतिखेर मान्छेलाई आनन्दको अनुभूति हुँदो रहेछ, खुसीको अनुभूति हुँदो रहेछ। मलाई पनि त्यस्तै लाग्छ। मैले अघि यहाँलाई भने विद्यार्थीकालमा जुन म पढिरहँदाखेरि मेरो चाहिँ गुरुहरूले जुन पढाउनुहुन्थ्यो त्यतिखेर त्यो देख्दाखेरि म पनि टिचर बन्नु पाए हुन्थ्यो भन्ने एक प्रकारको मलाई चाहिँ जिज्ञासा, मनमा त्यो चाहिँ आकाङ्क्षा जाग्थ्यो। र अहिले के रहेछ भन्दाखेरि जुन म चाहिँ टिचिङ पेसामा इन्भल्भ भएँ, यहाँ हुँदाखेरि के छ भने आफूले जति जानेका कुराहरू छ त्यो सेयर गर्नु पाइयो। र यो प्रोफेसन यस्तो हो, एकपछि अर्को चाहिँ नलेजहरू यसबाट अपडेट भइरहन्छ, सिक्ने चाहिँ लर्निङ प्रोसेस एकदम कन्टिन्यू हुने रहेछ होइन।
त्यसले गर्दाखेरि आफूले जाने बुझेको कुराहरू सेयर गर्न पाइयो। गरिरहँदाखेरि दुःख हुन्छ, पढाउँदाखेरि चाहिँ मिहिनेत गर्नुपर्दा बच्चाहरूको चाहिँ विभिन्न खालको चाहिँ साइकोलोजीको चाहिँ बालबालिकाहरू छ, उनीहरूको मनोविज्ञानलाई बुझ्नु पर्यो होइन, उनीहरूको अवस्था अनुसार चाहिँ पढाउनु पर्यो, ट्रिट गर्नु पर्यो। अब कोही चाहिँ क्लासमा जान्ने बच्चा हुन्छ, कोही नजान्ने हुन्छ, अब कसैको चाहिँ क्षमता अलिक चाहिँ बढी हुन्छ, कसैको कमजोर हुन्छ। त्यो विभिन्न खालको चाहिँ एउटा क्लासरुममा चाहिँ विभिन्न चाहिँ परिवारबाट आएको चाहिँ बालबालिकाहरू हुन्छ। त्यो कुरालाई समायोजन गर्न वास्तवमा एउटा च्यालेन्जिङ छ। र आफूले कति जानेको छु, मैले के जाने के पढाएँ भन्दा पनि त्यो बच्चाले बुझ्यो कि बुझेन, मेजर त त्यहाँबाट हुने हो। त्यसो हुँदाखेरि के छ भने त्यो च्यालेन्जिङै हुन्छ। तर के छ भने त्यो गरिसकेपछि एउटा आनन्दको अनुभूति हुँदो रहेछ।
साहित्य प्रेमी गुरुङ कहिलेकाहीँ आफ्ना भावनाहरूलाई शब्दमा समेत पोख्ने गर्दछन्। धेरै गीत गजल लेखिसकेका उनले आफैले सृजना गरेको गीत मार्फत आफ्नो गायकी कला यसरी पोखे।
विशेष गरी म अलिकति साहित्यमा म चाहिँ रुचि राख्छु। अब यो मलाई चाहिँ गीत गाउनु एकदम मनपर्छ। तपाईँको चाहिँ मलाई एकचोटि लाग्थ्यो कि म चाहिँ गीतै गाउँछु होला, गायकै हुन्छु होला जस्तो लाग्थ्यो। तर मैले त्यो फिल्डमा सायद अवसर आएन, करियर बनाउन पाइनँ होइन। अहिले म गीतहरू लेख्छु, मेरो केही साथीहरूले गीतहरू रेकर्ड पनि गराउनु भएको छ। 59वटा गीत लेखेको छु अहिलेसम्म है। त्यसमा चाहिँ मेरो केही गीतहरू रेकर्ड भएको छ। र अब केही वर्ष अगाडि एउटा म तपाईँलाई चाहिँ घटना पनि सुनाउँछु। योभन्दा निकै वर्ष अगाडि मैले त्यो गीत लेखेको, लगभग म त्यतिखेर ब्याचलर थर्ड इयरतिर पढ्थेँ। अनि त्यतिखेर लेखेको गीत अलिक पछाडि आएर 8-10 वर्ष पछाडि मेरो साथी चाहिँ राम धिमालले, जो चाहिँ सङ्गीतकार हुनुहुन्छ अनि चाहिँ गायक पनि हुन्छ, उहाँले चाहिँ त्यो चाहिँ रेकर्ड गरेर रेडियो नेपालबाट पनि कहिलेकाहीँ बज्छ त्यो गीतको म सानो एउटा अंश, मलाई सबै अब मैले आफूले गाएको चाहिँ होइन है। तिम्रो लागि आज एउटा खुल्ला पत्र लेख्दैछु, तिम्रो लागि आज एउटा खुल्ला पत्र लेख्दैछु, मनको बाँध फुटाएर आज पोख्दैछु, मनको बाँध फुटाएर आज पोख्दैछु, तिम्रो लागि आज एउटा खुल्ला पत्र लेख्दैछु।
सिक्ने र सिकाउने काममा नै रमाइरहेका गुरुङले भविष्यमा शिक्षण पेसालाई नै निरन्तरता दिँदै राजनीतिमा लागेर केही गरौं भन्ने योजना मनभरि बुनेका छन्।
म यो टिचिङ प्रोफेसन चाहिँ छोड्न सक्दिनँ। यो मैले के देखेँ भन्दाखेरि प्रोफेसनलाई चेन्ज गर्न नसकिने भयो, यसमा निरन्तर लाग्छु होइन। अब त्यसले गर्दाखेरि मलाई सायद लाग्छ म यो प्रोफेसनमा नभएको भए मेरो पढाइ यसरी अगाडि जाँदैन थियो होला। मैले पढ्ने सन्दर्भमा अहिले चाहिँ के अरे चाहिँ मैले 2062मा मैले चाहिँ मास्टर डिग्री सकेको थिएँ पपुलेसन स्टडीमा। त्यसपछि मैले समाजशास्त्र मानवशास्त्रमा पनि मास्टर डिग्री गरेँ होइन। अहिले म चाहिँ पिएचडी स्कलर हो, म पिएचडी गरिरहेको छु। 1-2 वर्ष अब टाइम लाग्छ होला त्यसको लागि होइन। अब यो टिचिङ हो, यसको लगायत अन्य अब समाजसेवा गर्ने, अलिकति राजनीतिमा पनि इन्ट्रेस्ट छ। यो देशको माहौल सारा हेर्दाखेरि त्यहाँ पनि लाग्न पाए, अगाडि बढ्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन। अब अहिले समग्र मानिसहरूले, समाजले, सबै कुराले चाहिँ यो पोलिटिक्सप्रति चाहिँ सबैको नकारात्मक धारणा छ। यसलाई चाहिँ अलिकति चेन्ज ल्याउन पाए हुन्थ्यो भन्ने लाग्छ। त्यो आफ्नो चाहिँ सपना हो। तर अब हामी एकजनाले मात्रै गरेर त सम्भव त हुँदैन, तर आफ्नो तर्फबाट चाहिँ एकदम पोजिटिभ इफोर्ट बनाउनु पर्छ भन्ने लाग्छ मलाई।